जो पनि आइदिन्छ ओहो भन्छन्, साँच्चीकै आफूलाई चाहिँ लाग्छ कि ओहो साँच्चीकै आज त लपै पर्छ क्या हो। भोलिपल्ट फेरि चिन्दैन मलाई उसले, जब लाइभमा हुन्छ नि त।
ए के भन्छ सुरेशले कि अस्ति के अरे त्यहाँनिर
यो कुरा चाहिँ 100% है तपाईँले भनेको चाहिँ।
हो कि नेपालमा हुनेहरूले घर बनाउँछ, यहाँ हुनेहरूले उहाँ घर बिगारेर भट्काएर छैन भत्काएर।
यति राम्री राम्री मान्छे आउँछ, ए घरको बुढी छोड्दै केटा हो,
केटा हो भन्छ, केटाहरू मक्खै केटी कुरो सुनेपछि ल त भएको त। अनि अन्त फेरि बिग्री त गयो।
भोलिपल्ट चिन्दैन फेरि।
भोलिपल्ट यसो हेऱ्यो, को हो तपाईँ, देखा देखा जस्तो लागेको थियो, सक्यो।
त्यस्तै हुन्छ।
किन त मान्छे घर भ्वाङ, उता पनि भ्वाङ,
त्यही भएर आफ्नो ख्याल गर्नुपर्छ। यताउति भाग भाग भुक चाहिँ हुन्न है। तपाईँले छोरो मान्छेको गफ यता पनि भाग उता पनि भाग भन्नुभयो, भाग भाग भुक चाहिँ त्यो टाढा कुरा हो है।
मतलब यता पनि बिग्रियो यता पनि बिग्रियो, भङ पऱ्यो भनेको।
ए अच्छा, त्यो भाग भाग भुक भुक भनेको त एकदम मेरो लागि त्यो नौलो हो क्या।
के भन्ने अरे भाग भाग भुक भुक चाहिँ।
त्यो बिग्रियो।
तपाईँ कुरो सुनेर मलाई त यो आधै सकम जस्तो भइसक्यो, भोलितिर नि खानुपर्छ।
ल छुटौँ, त्यो भोलिसम्म बसिन्छ, अहिले चाहिँ छुटौँ। त्यो बोल्दै जाँदा छुसुक छुसुक खाइरहनु पर्छ क्या, मलाई पनि खाइरहनु पर्छ, आज छैन। त्यही भएर मलाई आज पीडा भइरहेछ, नत्र मलाई गफ दिन चाहिँ कसैले सक्दैन। अहिले त्यो
तर दिन लाउने चिज हुनु पर्यो होइन।
वर्षौँभरि खान्छु भनेको कमाइ 6 महिनामै नसकाऊ क्या, भोलिलाई हुन्छ तिमीलाई पनि। यहीँ बस्दा बस्दै 3 बोतल पानी खाएर सकाइसक्यो, सोच्दै सोच्दै पीडा पो छ त हौ तिमीलाई।
मैले पनि 3 दिन खायो
कहिले हो छुट्टी तपाईँको?
सन्डे।
अनि चिरन दाईले सन्डेमा अबुधाबी लान्छु भन्दैछ त, गाइजहरू कोही कोही जानुहुन्छ भने चाहनुहुन्छ भने होइन, 30 दिरामा आउने जाने
अबुधाबीमा के छ र त्यस्तो?
अबुधाबी मन्दिर दर्शन गर्नु। कोही इच्छुक, तपाईँलाई भनेको होइन, इच्छुक जान चाहनुहुने आउने हुने सम्पूर्ण साथीहरूलाई चाहिँ
मैले दर्शन गर्नु छोडेँ किन भन न, आफूले दर्शन गरेर बल्ल बल्ल शिवजीसँग मागेको अर्कैले उडाइदिन्छ।
हो मागेको चिज धेरै बेर टिक्दैन नानी।
अब खोज्ने हो, अब खोज्ने।
त्यही भएर म भन्छु कि मेहनत गरेर आफैले बनाउने आफैले खाने हो, त्यो अरूसँग मागेर खाएको कहिलेसम्म टिक्छ? टिक्दैन। जिन्दगीमा कहिले पनि माग्ने होइन,
त्यही भएर पछि के अरे बनाउनु थालेको, मेहनत गर्नु थाल्यो, खोइ मेहनत पुगेन कि खोइ के पो पुगेन भएन। इक्जाम्पल
उल्टो बनेको छ। त्यही भएर गाइजहरू मेहनत गरेर आफैले गर्नुपर्छ, खानुपर्छ। मागेको चिज धेरै टिक्दैन। मतलब तपाईँसँग आज छैन रे, आज एक दिन सापट्टि मागेर खाना खान्छु भनेर खायो भने भोलि पनि माग्नै पर्छ। त्यही भएर मागेको चिज टिक्दैन, मेहनत गर्नुपर्छ भन्छु म चाहिँ है। मन्दिरमा गएर मागे पनि त्यो मागेको चिज टिक्दैन। मैले त अहिलेसम्म कसैलाई मागेको
धर्म कर्म गर्नु छोडिसकेँ मैले, धर्म कर्म गर्नु छोडिसकेँ मैले।
धर्म कर्म त गर्नुपर्छ कि सेवा धर्म भन्ने चाहिँ गरिरहनुपर्छ, माग्नु चाहिँ भएन। अब भाग्यमा छ र भागमा पर्छ भने लड्दै आउँछ, माग्नै पर्दैन।
लडेर आओस् भनेर टन्नै बाटोमा हिलो छ्यापेको, त्यो हिलो देखेर डराएर उतै भागेछ, लड्दै लडेन। अनि के अन्त
त्यसो भए दुम्सीलाई त्यो ऊ थापे जस्तो थापा। मेरो एक जार पानी सकिने भयो तिमीसँग बोल्दा बोल्दै सुत्छु ल।
ल ल भरे रातभरि नसुतेर उहाँ के अरे वासरुममा बास होला नि, तुरुक तुरुक।
फेरि फेरि आउँदै गर्नु, तपाईँहरू त अब आउनुहुन्न ठुलो बडा मान्छेहरू।
मैले सुनिनँ के भन्नुभयो, आउनु मात्रै भन्दा पछाडिको सुनि।
रेडमीसँग रोयल प्रोम्याक्स कहाँ भेट हुन्छ त?
ए कहिलेबाट हो यस्तो चिज चाहिँ फेरि?
हजुरको नाम चेन्ज भएदेखि चल दाइ भन्नुहोस्।
ए ल ल,
हजुर हजुर लगाइस। अब लब यहाँ पनि समयले डाँडा काटिसक्यो। मेरो त 6 बजे जुरुक्क उठेर मेट्रोमा।
साँच्ची नै सुत्नुपर्छ, बिहान ड्युटी छ मेरो, 5 बजेबाट ड्युटी छ, यसरी बसेर हुँदैन। तपाईँ कति बजीबाट हो?
तपाईँको त उठेर गर्ने त्यहीँ त होला नि ड्युटी। मेरो त मेट्रोमा ठेल्दै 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 मेट्रोमा आमामामा कम्ता गरेर जानुपर्छ, घरिघरि त झगडा पनि पर्छ।
उठ्यो, धोयो। टाढो छ तपाईँको, कुन ठाउँमा हो नि अहिले?
म डेरामा बसेको हुन्छु उहाँ अल्कोचमा, लाफिङ खाने ठाउँ, लाफिङ खाने ठाउँ।
अल्कोसमा? ठाउँमा होइन होला,
हजुर,
लाफिङ खाने ठाउँमा होइन होला।
त्योभन्दा पनि अझै उतापट्टि हो, तिमी बसेको भन्दा पनि तलतिर।
ए
अल्खेल तपाईँ कहाँ अरे? अल्खेल गेट बस्नुहुन्थ्यो होइन पहिला
थ्रीमा कि फोरमा?
भनेको थियो पहिला पहिला त अल्खेल गेट बस्नु भएको थियो होइन पहिला? त्योभन्दा पनि उतापट्टि हो,
कति थ्रीमा कि फोरमा?
फोरमै हो, फोरमा त अल्खेल गेटको पछाडि हो।
टाढो रहेछ।
त्यहाँबाट बसबाट पनि हिँड्नुपर्छ, फेरि कुद्नुपर्छ। आमामामा साला अहिले त पुलिसको जागिर खान्छु जस्तो लाग्छ कुद्दा हेर्दा, कुद्दा हेर्दा क्या। यहाँ जुरुक उठेर नुहाउनु भ्याइन्न, अब नुहाएर
के भन्छ, बिहान त लास्टै प्याक हुन्छ मेट्रो त।
छिर्नै सकिन्न।
बरु सन्डे स्याटरडे फ्री हुन्छ मेट्रो हो।
म त अलिक पातलो पातलो छु
यहाँ बिजनेस बेसम्मको हो क्या, बुर्जुमानदेखि बिजनेस बेसम्मको यति प्याक हुन्छ, यति प्याक हुन्छ, सक्दैन।
एकदम। होइन बुर्जुमानदेखि होइन कि उहाँ सला युनियनदेखि बिजनेस बेसम्म त खतरा।
युनियन बुर्जुमान बिजनेस बेमा त यहाँ अफिसको यति धेरै आउँछ, यति धेरै आउँछ, किन यसरी हिँड्छ बेलुका छुट्टी हुने टाइममा र बिहान आउने टाइममा 7 बजीदेखि 6 बजीदेखि।
म त ठ्याक्क लाइनमा बस्ने होइन क्या, सबैको ड्युटी आउने जाने भएर हो। म चाहिँ त्यो लाइनमा बसेर अहिलेसम्म लाइन बसेको छैन, ठ्याक्क नजाने जस्तो क्या। त्यहाँ अहिलेको मेट्रोमा जाँदैन नि, कुनै कुनै त एउटा छोडेर अर्कोमा जान्छ, त्यस्तो बस्ने हो। अनि फ्याट्ट सबैजना छिरेपछि एक्सक्युज मी भन्ने फुत्तै छिर्ने हो क्या, कुदिएर गएर
के भन्ने अरे,
भक्कै छिर्ने हो। अनि एक्सक्युज मी भनेर धकालिदिने हो।
के भनेर स्कुटी भनेर?
स्कुटी होइन एक्सक्युज मी त भन्नै पऱ्यो नि।
ए मैले त स्कुटी भनेको थिएँ।
भक्कै छिर्ने हो। अनि एक्सक्युज मी भनेपछि अलिकति आपतमा रहेछ भन्छ, दिनकै आपत हुन्छ मलाई फेरि। सानो मान्छे छिर्छ खुसुक्क, टेन्सन हुन्न। त्यही भएर मोटाउनु मन लागेको छैन।
मलाई पनि
तिमीलाई त मन लागेको
मोटाएर के काम गर्यो? मोटाएर कामै छैन नि, मेट्रोमा हिँड्दा हिँड्दा च्याप्टेर पातलो भइहाल्छ।
हे के हुँदा हुँदा च्यातिन्छ अरे।
मेट्रोमा हिँड्दा एकचोटि झनै मऱ्यो, घाँटी किलिक किलिक बनाएर उसमा के अरे त्यो डन्डी हुँदैन, बिचमा डङडङ्ग उभिने डन्डी हुँदैन, कसेर गएको पछाडिबाट ढकालेर आँखाबाट आँसु नै निकाल्यो भनेर क्याल्याप्प त्यो उसमा यस्तोबाट ए भयो भने त ए भनेको अञ्जली थियो पछाडि, अञ्जलीले मऱ्यो मेरो साथी मऱ्यो भने कहाँ छोड्नु झन् केलाई केलाई बनाएको त्यस्तो हरामी छ।
कहाँ
नेपाल के भेडा हुन्छ र, यहाँ पो भेडा हुन्छ त बढी त।
बर्दुबीबाट बिजनेस गएको थियो होला,
झनै मरिन।
मलाई थाहा छ नि त।